म मर्छु भन्ने कुरा गर्यो, अथवा चाहिँ मलाई चाहिँ जीवनप्रति एकदम निराशा लागेको छ, मलाई त बाँच्नै मन छैन, अथवा मेरो सबै डामाडोल भयो, कोही पनि छैन भन्ने खालका यस्तै खालका शब्दहरू कसैले उच्चारण गर्छ।
हजुर हजुर।
मान्छेलाई हीनताबोध महसुस हुँदो रहेछ। हीनताबोध महसुस भएपछि मेरो जीवनमा कोही पनि छैन, कसैले मलाई सोच्ने पनि छैन, म केही काम लाग्ने मान्छे पनि बनिनँ, त्यसो हुँदा म यहाँ हुनु किन, मेरो अस्तित्व किन त भन्ने किसिमको भाव आएर चरम निराशाको अवस्थामा मान्छेले त्यस्ता अप्रिय निर्णयहरू लिने गरेको पाइन्छ। मानसिक समस्याको एउटा कारणले गर्दाखेरि चाहिँ आत्महत्या हुन्छ।
पछिल्लो समय आत्महत्या बढिरहेको छ होइन, यो आत्महत्याका बारेमा हजुरले के सोच्नु भएको छ? त्यो पनि यस्तै जेनेरेसन जो जेनजीहरू छ नि, धेरै आत्महत्या गरिरहेका छन्। यो आत्महत्या किन बढेको होला, यसलाई कसरी रोक्न सकिन्छ होला? मैले चाहिँ मनमा धेरै कुराहरू सोचिरहन्थेँ, मनोविदसँग कहिले भेट भयो भने म कुरा गर्छु भनेर थिएँ। आज ठ्याक्कै तपाईँसँग कुराकानी गरिराख्दाखेरि रोक्ने कसरी, किन भइरहेको छ, केही आइडिया हजुरलाई यसमा बारेमा केही बुझ्नु भएको छ?
मैले मदनजीलाई फेरि एउटा प्रति प्रश्न के गर्न चाहेँ भने, don't get me wrong, तपाईँ मलाई अन्यथा नलिनु होला, जस्ट सिम्पल क्वेसन, तपाईँलाई कहिले आत्महत्याको सोच आएको थियो? छ, थियो कुनै पनि छैन?
अहिलेसम्म छैन।
ओके गुड, यो राम्रो पक्ष रह्यो।
हजुर
मैले के जोड्न खोजेको भने आत्महत्या कसैले रहरले गर्ने होइन, त्यो सिचुएसन आइलागेर गर्ने हो। भनेको त्यो सिचुएसन पनि उसले चाहेर होइन, आफ्नो कुनै मनस्थितिको उपज चाहिँ त्यो हुने हो होइन।
हजुर,
अनि तपाईँले अहिले भन्नुभयो बढेको भनेर, त्यस्तो त्यो डेटामा अहिले पछिल्लो समय अलिकति घटेको छ थोरै नेपालमा होइन होइन
घटेको थियो। जस्तो हामीले चाहिँ संसार क्षेत्रमा काम गरिरहँदा जता पनि आत्महत्याकै घटना धेरै सुनेर बढे जस्तो अनुभूति मात्रै भएको रहेछ।
हो होइन, यसो 3 वर्ष अगाडिको प्रहरीको तथ्याङ्कमा एक दिनमा 21 जनाले आत्महत्या गरेको रेकर्ड छ। 2 वर्ष अगाडि 20 जना 19 जना हुँदै अहिले ज्येष्ठसम्मको तथ्याङ्क हेर्दा चाहिँ 16 जनामा आएको छ कि, भनेपछि थोरै चाहिँ घटेको हो। तर एक दिनमा 16 जना आत्महत्या गर्ने आउनु अवस्था आउनु तथ्याङ्क हुनु भनेको पनि आफैमा ठुलो त हो नि त फेरि होइन।
ठुलो।
त्यसो हुँदाखेरि अहिले त्यसो हुँदा नम्बरमा अलिकति कम भयो भने आत्महत्या विकराल सामाजिक समस्याको रूपमा चाहिँ छ नेपालमा, विश्वमै छ। त्यसको पाटो चाहिँ अब हामीले विभिन्न अन्तर्राष्ट्रिय रिसर्चले चाहिँ के भन्छ भने जसको आत्महत्या भएको छ उहाँहरूलाई खोज तलासी गर्दा, उहाँहरूको बारेमा अध्ययन गर्दा चाहिँ कुनै न कुनै मानसिक समस्याको दबाई खाइरहेको, त्यो शिकार बनिरहेको अवस्था चाहिँ पाउँछौँ क्या हामीले।
हजुर
यसको अर्थ के हो भने यदि उहाँहरूलाई चरम मानसिक समस्या छ र उहाँहरूको ठिक ढङ्गले निदान भइरहेको छैन, उपचार भइरहेको छैन, काउन्सिलिङ भइरहेको छैन, फ्यामिलीले सपोर्ट गरिरहेको छैन भने कहीँ कतै त्यस्ता व्यक्तित्वहरूले चाहिँ सुसाइडको बारेमा सोच्ने र अन्ततः आफ्नो जीवन आहुति दिनेसम्मका अप्रिय डिसिजन गर्ने रहेछ।
हजुर
हो, यो कुरालाई ध्यानमा राखेर चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि कसैले त्यो खालको लक्षण देखायो भने, कस्तो लक्षण भन्दा म मर्छु भन्ने कुरा गर्यो, अथवा चाहिँ मलाई चाहिँ जीवनप्रति एकदम निराशा लागेको छ, मलाई त बाँच्नै मन छैन, अथवा मेरो सबै डामाडोल भयो, कोही पनि छैन भन्ने खालका यस्तै खालका शब्दहरू कसैले उच्चारण गर्छ, ल्याउँछ, तपाईँलाई सुनाउँछ भने तपाईँले ठ्याक्कै उहाँसँग बसेर यसको भित्री रहस्य किन यसो भनेको, के कारणले यसो भनेको, के म तपाईँलाई सहयोग गर्न सक्छु कि, के भयो ल भन, you can trust me भनेर उहाँलाई एकदम मजाले आफ्नो फिल गराएर चाहिँ सोध्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यसो हुँदा मैले जोड्न खोजेको चाहिँ मानसिक समस्याको एउटा कारणले गर्दाखेरि चाहिँ आत्महत्या हुन्छ, तर केवल मानसिक समस्या हुने बित्तिकै आत्महत्या हुन्छ भन्ने त छैन, तर पनि धेरै कारणमध्ये एउटा महत्त्वपूर्ण कारण चाहिँ त्यो छ।
हजुर, महत्त्वपूर्ण कारण त्यो छ। यसलाई हामीले होइन यो भिडियो मार्फत पनि धेरैजना हेरिराख्नु भएको छ। यो त एउटा उपाय पनि भयो, कारण पनि हामीले भेट्यौँ होइन। तत्काल सोच्ने कुराहरूलाई परिवर्तन कसरी गर्न सकिन्छ? जस्तो नेगेटिभ कुराहरू आउँछ नि, थटहरू आउँछ नि मनमा, जिन्दगी त केही रहेन रहेछ, अब यो त केही पनि होइन रहेछ भनेर अर्काकै उसमा लागेर होइन, त्यो अर्को एउटा छोटो कुराहरू सोचेर आफूलाई जन्म दिने बुवा आमा नसम्झिकन ठ्याक्कै जस्तो केही दिन अगाडि घटना पनि सार्वजनिक भयो, पेट्रोल खनाएर आफै पनि चाहिँ आत्महत्या गरेको घटनाहरू पनि आए। यस्तो चाहिँ झट्टै चाहिँ किन आउँदो रहेछ?
ओके, मैले तपाईँलाई अघि भनेको थिएँ, म मानसिक रूपमा बलियो हुनको लागि पनि मलाई 5-7 वटा तत्त्वले काम गर्दो रहेछ, जुन चाहिँ मेरो एउटा शरीर, जस्तो म शारीरिक रूपमा तन्दुरुस्त छु अनि सामाजिक रूपमा पनि मेरो सम्बन्धहरू राम्रो छ, आध्यात्मिक रूपमा पनि म सकारात्मक छु भने म मानसिक रूपमा पनि बलियो हुन खोज्दो रहेछु के हो।
हजुर
भनेपछि अब मानसिक रूपमा बलियो भएको मान्छेहरूको त्यो किसिमको सोच आउन कम हुन्छ, आउँदैन नै। सो मूल कुरा हामीले मानसिक स्वास्थ्यसँग चाहिँ ध्यान दिनुपर्ने अवस्था आयो क्या, मानसिक स्वास्थ्यसँग।
सो के कारणले आउँछ भन्ने पाटोमा चाहिँ होइ भयो, सम्बन्धका कारणले, फाइनेन्सियल पाटोका कारणले, या आफ्नो सोच्ने तौर तरिकामा फरक भएको कारणले, या शारीरिक रूपमा आफूलाई अशक्तता केही भएको कारणले मान्छेलाई हीनताबोध महसुस हुँदो रहेछ।
हजुर।
हीनताबोध महसुस भएपछि मेरो जीवनमा कोही पनि छैन, कसैले मलाई सोच्ने पनि छैन, म केही काम लाग्ने मान्छे पनि बनिनँ, त्यसो हुँदा म यहाँ हुनु किन, मेरो अस्तित्व किन त भन्ने किसिमको भाव आएर चरम निराशाको अवस्थामा मान्छेले त्यस्ता अप्रिय निर्णयहरू लिने गरेको पाइन्छ। चाहे तपाईँले जसको उदाहरण दिनु हो, त्यो केसमा पनि मैले कसैको लागि चाहिँ संसार सोचेको थिएँ, संसार नसोच्दाखेरि चाहिँ त्यो संसार मैले पाइनँ भने त मेरो जीवन किन भन्ने खालको भावना आएको हो।
आएको।
तर रियालिटी चाहिँ फेरि के हो त भन्दाखेरि त्यो संसार पनि त पर्मानेन्ट त होइन।
हजुर।
100 वर्ष बाँचिन्छ भने दुवैजना 100 वर्ष बाँचिन्छ भन्ने त ग्यारेन्टी हुँदैन।
हुँदैन।
भनेपछि बिछोड नै सत्य हो नि त जिन्दगी त, होइन? बिछोड कस्तो बिछोड भन्दा जसै पनि बिछोड सत्य हो। हामी ठुला भएपछि बाबुआमाबाट हामी टाढै बस्ने हौँ, होइन? भनेपछि त बिछोड सत्य रहेछ नि त रियालिटीमा त, होइन?
हजुर।
यो चाहिँ आध्यात्मिक पनि भयो अलिकति सुन्दाखेरि, तर रियालिटी चाहिँ फेरि त्यही रहेछ।
हजुर।
तपाईँलाई अलिक मजा अब भनौँ न ठट्टामा म्यामलाई नसुनाउनु होला, तपाईँको पनि त कुनै बेला लभ थियो होला, कारणवश छुट्यो होला, होइन?
हजुर। हजुर।
फेरि उहाँसँग लभ पऱ्यो, जिन्दगी चलिरहेछ, त्यो पनि पछि 100 वर्षसम्म सँगै हुनुहोस् भन्ने शुभेच्छा चाहिँ छ, तर हुन्छ हुँदैन भनेर ग्यारेन्टी छैन।
छ। छैन, छैन, छैन।
त्यसो हुँदा मलाई चाहिँ
धेरै धेरै कुराहरू भनेको चाहिँ शारीरिक, मानसिक अनि भावनात्मक, फाइनेन्सियल यिनै कुराहरू चाहिँ मजबुत हुन आवश्यक देखियो यसमा।
मैले के जोड्न खोजेको भने, हामी तपाईँलाई एउटा कुरा गजब बताइदिउँ न, तपाईँ हामी ग्यास्ट्रिक, नेपालीलाई चाहिँ ग्यास्ट्रिक धेरै छ नि, होइन? ग्यास्ट्रिक ठिक हुन के के गर्नुपर्छ यसो सोच्नुहोस् त, होइन?
हजुर।
तपाईँ अलिकति टाइममा उठ्ने, टाइममा सुत्ने, राम्रो खाना खाने, यो चिल्लो चापुलो केही पनि नखाने, सब यो बार्ने एक किसिमको छ नि, होइन?
छ।
तब मात्रै ग्यास्ट्रिक हुँदैन क्या। अब सम्झिनुहोस्, हाम्रो शरीर सम्पूर्ण हिसाबले चलाउने मन मस्तिष्कलाई ठिक बनाउन पनि त एउटा मात्रै कुरा त पर्याप्त नहुने रहेछ।
नहुने रहेछ।
भनेपछि म गजब छु, म चाहिँ खत्रै छु भन्दैमा मलाई बिहान बेलुका खानै नै छैन भने म कसरी गजब हुन सक्छु?
हो, हो।
सम्झिनुहोस् त। भनेपछि त मलाई खाना पनि चाहिने रहेछ। अब म खाना पनि छ, मेरो मानसिकता पनि एकदम गजब छ, तर घरमा म लिन्ठिङ एक्लै मात्रै छु कि, एकदम एक्लै, कोही छैन मेरो, भए पनि मेरो लागि कोही सोच्नेवाला छैन, त मलाई फेरि पनि त गाह्रो होला हो।
हजुर। हजुर।
भन्न मैले त्यही भएर के खोजेको नि, यो biopsychosocial model, biopsychosocial spiritual model भन्छ। यो भएभरको सबै कुराहरू मिल्यो भने बेस्ट हुन्छ भन्ने हो। मिलेन भने चाहिँ के गर्ने त भन्ने पाटोमा चाहिँ हो। त्यो बेलामा चाहिँ हामी मनस्थितिमा आउँछौँ। भनेपछि मेरो जीवन हिजो कस्तो थियो, आज कस्तो छ, म भोलि कस्तो बनाउन सक्छु। यदि हिजो मेरो जीवन हिजो एकदमै सोचेभन्दा फरक थियो, भनेको दयनीय थियो, तर आज राम्रो छ भने त मैले हिजोको कुरालाई आज मैले बदल्न सकेछु नि त।
हजुर।
ए मैले हिजोको कुरा म आज बदल्न सकेँ भने आजको पनि म परिस्थिति बदल्न सक्छु, आफूलाई बदल्न सक्छु। भनेपछि यो किसिमको एउटा इन्सपायरिङ थट चाहिँ आफूमा ल्याउनु पर्ने रहेछ जस्तो लाग्छ है मलाई।
लाग्छ। आज हामीले यो हजुर
मलाई लाग्छ मात्रै होइन, मेरो जीवनको पनि एउटा अनुभव पनि भन्ने हुन्छ नि, होइन?
सरलाई विशेष गरेर योगा पनि गर्नुहुन्छ। सरको योगाहरू मैले त्यहाँ फोटोमा ठ्याक्कै भिडियोमा राखिदिएको छु, कसरी गर्नुहुँदो रहेछ। उहाँ मानसिक, शारीरिक अनि धेरै कुराहरूमा उहाँ दक्ष हुनुहुन्छ। हामीले धेरै कुराहरू देखेका छौँ, फिटनेस हुनुहुन्छ। र यो भिडियो हामी सम्प्रेषण गरिरहँदाखेरि यो भिडियोले आम दर्शकलाई केही न केही जीवनमा फाइदा पुर्याउन सक्छ र केही जीवनमा परिवर्तन गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ र यो भिडियो तपाईँहरूमा सम्प्रेषण गरेका छौँ। पक्कै पनि अति आवश्यक र यो भिडियो मैले तपाईँहरूमा देखाउनै पर्छ भनेर महसुस गरेर यो भिडियो सम्प्रेषण गर्दैछु। अत्यन्तै धेरै सेयर गरिदिनु होला र जीवनमा धेरै कुराहरू आइरहन्छन् अनि गइरहन्छन्। आउने कुरालाई जहिले स्वागत र जाने कुरालाई जहिले हामीले हाँसेरै बिदा गरियो भने जीवन जहिले सन्तुलन रहन्छ भन्ने एउटा उदाहरण पनि हो यो, र उहाँ उदाहरण पनि हुनुहुन्छ। आज उहाँसँग लामो समय पछाडि कुरा भइरहँदाखेरि उहाँले गरेका कुराहरू, उहाँले गर्नुभएका कामहरूलाई चाहिँ आज हामी जस्तै सञ्चार क्षेत्रमा अनि पत्रकारिता नेपाल प्रेसमा काम गर्नुहुन्थ्यो हजुर, त्यहाँबाट पनि उहाँका यी बाणीहरू, उहाँका सोचाइहरू आइरहन्थे।
हजुर।
आज हामीले पनि सम्प्रेषण गर्न पाउँदा हामी अत्यन्तै भाग्यमानी ठानेका छौँ र यो भिडियो सम्प्रेषण गर्दैछौँ। अन्तिममा आम दर्शकलाई केही भन्नुहुन्छ सर? केही सकारात्मक कुराहरू अन्तिममा मैले सोध्न छुटाएका, हजुरले भन्न चाहनुभएका कुराहरू?
सर्वप्रथम त मदनजी मेरो मित्र, त्यसपछि मेरो प्यारो Jhapa media Facebook page, YouTube च्यानललाई यो महत्त्वपूर्ण समय मेरो लागि पनि छुट्याउनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा चाहिँ के हुँदो रहेछ भने, पहिलो कुरा चाहिँ म के भन्छु भने, जीवन के हो भनेर मलाई कसैले प्रश्न गर्छ भने जीवन एउटा तन हो जुन तपाईँको देखिन्छ, मेरो पनि देखिन्छ। कस्तो ह्यान्डसम शरीर भन्ने लाग्न सक्छ, ताक्लुक भइसक्यो भन्ने जस्तो लाग्न सक्छ, बट एनिवे जीवन देखिन्छ, एउटा तन हो, शरीर देखिन्छ। अर्को मन रहेछ। जब तन र मन मिल्छ अनि जीवन हुँदो रहेछ। भनेपछि तन राम्रो बनाउनको लागि पनि हामीले खानपान, एक्सर्साइज सबै कुरा मिलाउँदै जानुपर्दो रहेछ। मन राम्रो बनाउनु पनि तिनै खानपान, एक्सर्साइज, साथीसङ्गी सम्बन्ध, एउटा आध्यात्मिक भावना राम्रो बनाउँदै जानुपर्ने रहेछ। र तन र मन दुइटै राम्रो भएपछि अनि जीवन राम्रो हुँदो रहेछ। अनि त्यो फेरि जीवनलाई पनि राम्रो बनाउनको लागि चाहिँ त्यही सबै पाटोहरूसँग मल्टिपल एस्पेक्ट्स भन्छ क्या, बहुआयामिक क्षेत्रसँग चाहिँ समन्वय तादात्म्यता गर्दै लाग्नुपर्ने रहेछ।
हजुर,
सो सकेसम्म कोसिस गरौँ कि तपाईँ हामीले पनि त्यो ब्यालेन्स बनाइराख्न मद्दत गरौँ, अथवा तपाईँले के गर्न सक्नुहुन्छ, मैले के गर्न सक्छु भन्ने बारेमा सोचौँ, ताकि समाजमा पनि सकारात्मक सन्देश फैलियोस्। र पछिल्लो पुस्तामा जे जे भयो, पछिल्लो समय जे देशमा जे जे भयो त्यसलाई पनि एउटा अब त्यसले नयाँ आशाका किरणहरू ल्याउँछन् भन्ने खालको भाव राखौँ र त्यो बनाउनको लागि मैले के गर्न सक्छु, तपाईँ हामी सबैले के गर्न सक्छौँ भन्ने बारे सोचौँ। यति भन्दै यो भिडियो हेरिदिनु भयो, thank you so much.
धेरै धेरै धन्यवाद सबैजनालाई।